पराई केटीसँग होटलमा रात बिताएर फर्केका श्रीमान भुपेन्द्रलाई भुन्टीले सोधेको प्रश्नको जवाब पाएनन्। भुपेन्द्रले ठाडो शिर गरेर आफ्नो श्रीमतीलाई हेर्नसम्म सकेनन्। अझ भुन्टीले सारा कुरा बताउँदै भुपेन्द्रलाई छाँगाबाट खसे झैँ। श्रीमान श्रीमतीको झगडा भनेको परालको आगो भन्छन्। केही समय म माइत छुटेर गएँ, चित्त बुझेन भन्दैमा केही दिन बित्दा नबित्दै होटल होटल केटी लिएर रात बिताउँदै हिँड्ने तपाईँ कस्तो श्रीमान? र अर्को कुरा त तपाईँले थाहा पाउनु भएको छैन होला, म गर्भवती छु र तपाईँको बच्चा मेरो पेटमा छ भने तपाईँले एकचोटि पनि मेरो श्रीमतीसँग हरेक कुरा सेयर गर्नुपर्छ र सोच्नुपर्छ र मात्र मैले गलत कदम चाल्नुपर्छ भन्ने तपाईँलाई कहिले लागेन नि भनेपछि भुन्टीले त्यति भन्दा भुपेन्द्रको होस उडे झैँ भएको थियो। भुपेन्द्र एक बोल्नु न दुई बोल्नु भएर चुपचाप सुनेर बसिरहेका थिए र भुपेन्द्रलाई भित्रभित्रै रिस उठेर डिभोर्स दिने सोचमा आएका र त्यो केटीले उचालेकै भरमा श्रीमतीलाई डिभोर्स दिन भनेर आएका थिए भुपेन्द्र। तर पेटमा बच्चा छ र भुन्टीको अनुहार देखेपछि लथ्र्याक लुथ्रुक्क भएर गले। अब श्रीमती र छोराछोरी अर्थात् बच्चाको लागि केही न केही त गर्नुपर्छ। अब मैले गलत बाटो अपनाएर हुँदैन। मैले जे जे गर्नु गरिसकेँ, धेरैचोटि भुन्टीलाई धोका दिइसकेँ, भुन्टीसँग मैले माफी मागेर अब पुनः सुन्दर जिन्दगीको सुरुवात गर्नुपर्छ भन्ने भुपेन्द्रलाई लाग्न थाल्छ। तर उता रात बिताएर घरमा छोडेर आएकी केटीले भने भुपेन्द्रलाई बारम्बार कल भने गरिरहेकी हुन्छन्। तर भुपेन्द्रले फोन उठाउने हिम्मत गर्दैनन्। तर उसका म्यासेजहरूमा हुन्छन् कि अब पनि फोन उठाउनु भएन भने म सिधै तपाईँको घरमा आउँछु, रात मसँग बिताउने अनि घरमा गएपछि चुपचाप शान्त बस्ने, त्यति धेरै माया गर्छु भनेर विश्वास दिलाएर होटल होटल पुर्याउने मलाई, अनि घर पुगेपछि सदाको लागि भुलिदिने, न कल छ न म्यासेज नै। यतिसम्म निष्ठुरी पनि नबन्नुहोस् न हजुर भन्दै आएको म्यासेजले देख्छिन् भुन्टीले पनि। र भुन्टीलाई अझै पनि विश्वास लाग्दैन कि आफ्नो श्रीमान सुध्रिन्छ भनेर। तर के गर्नु, भुपेन्द्रको बच्चा भुन्टीको पेटमा भएपछि भुन्टीले पनि केही गर्न सक्दिनन्।